हर महादेव। म अलिकति लेखेको चाहिँ पढ्ने विचार गरेँ। आजको यो हाम्रो यो 11औँ साधारण सभा शिव मन्दिर अल्डरसटको यस गरिमामय कार्यक्रमका प्रमुख अतिथि तथा हाम्रो शिव मन्दिरका मुख्य गुरु आचार्य मधुसूदन सत्यालज्यू, आदरणीय अर्को हाम्रो गुरु हुनुहुन्छ राजकुमार धितालज्यू, अनि त्यसपछि गएर हाम्रो सम्पूर्ण संरक्षकज्यूहरू, त्यो मन्दिरका संरक्षकज्यूहरू हुनुहुन्छ, त्यस्तै हाम्रा आदरणीय ट्रस्टीज्यूहरू, त्यसपछि कार्य समितिका सदस्यज्यूहरू र चाहिँ आजको चाहिँ यस हाम्रो साधारण सभाको लाई यो सञ्चालनको लागि, यो पूर्णता दिनको लागि चाहिँ आजको निर्वाचन कमिटीका संयोजक आदरणीय एकेन्द्र गुरुङ सर, त्यसपछि सदस्यहरू अमर मल्ल दाई, त्यसपछि गएर प्रमिला दिदी, त्यस्तै चाहिँ हाम्रो गोर्खा मिडियाका प्रमुख तथा हाम्रो चाहिँ एकदम हितैषी साथी मिलन गुरुङ सर, त्यस्तै सम्पूर्ण यो कार्यक्रममा उपस्थित हुनुभएको मन्दिरका भक्तजन, शुभचिन्तक सबैमा सर्वप्रथम नमस्कार। अनि त्यस्तै भर्खरै चाहिँ हाम्रो नेपालदेखि त हतार हतार आउनुभएको हाम्रो पूर्व काउन्सिलर तथा हाम्रो आदरणीय दाई जिम्पेल बासा दाई, यहाँहरूको एकदमै महत्त्वपूर्ण समयको लागि सर्वप्रथम म शिव मन्दिर अल्डरसटको अध्यक्षको हैसियतले यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। खास यो अध्यक्षको रिपोर्टमा चाहिँ एकदमै लामो कुराहरू चाहिँ मैले किन चाहिँ भन्न आवश्यक चाहिँ ठानेको छैन भने यसपछि महासचिवज्यूको पनि यही मन्दिरसँग चाहिँ मन्दिरका गतिविधिहरूसँग सम्बन्धित रिपोर्ट छ। त्यस्तै गरेर आर्थिक कारोबारको रिपोर्ट हाम्रो कोषाध्यक्षज्यूबाट पनि भएको हुनाले म चाहिँ एकदम छोटोमा केही कुराहरू चाहिँ म केही थोरै कुराहरू मात्रै राख्न चाहन्छु, जुन चाहिँ हाम्रो लास्ट यो गएका 2 वर्ष, यो 2 वर्षमा मात्रै भएका होइनन्, फेरि म त्यसलाई चाहिँ अलिकति स्पष्ट गराउन चाहन्छु। त्यसको जग चाहिँ धेरै वर्ष पहिलेबाट चाहिँ सुरु भएका जगहरू थिए र चाहिँ त्यसका केही कामहरू यो गएका 2 वर्ष चाहिँ हामीले चाहिँ हाम्रो यो टिमको सहयोगमा हामीले सम्पन्न गर्न सफल भएका छौँ। कतिपय कामहरू सम्पन्न भएका पनि छैनन्, ती कामहरू चाहिँ सम्पन्न हुनेछन्, आगामी दिनहरूमा सम्पन्न हुनेछन् यहाँहरूको सहयोगले। सबभन्दा पहिला त म केही स्पष्ट गराउन चाहन्छु भने यो कुनै व्यक्तिले या कुनै पदले मात्रै चाहिँ यी कामहरू चाहिँ सम्पन्न भएका होइनन्। यसको लागि चाहिँ सम्पूर्णको चाहिँ एउटा सामूहिक सहयोग, सद्भाव र चाहिँ त्यो एक किसिमको एफोर्टको कारणले मात्रै चाहिँ सफल भएका हुन्। त्यस कारणले गर्दाखेरि म उहाँहरू सबैसँग सबैप्रति म कृतज्ञ छु। र हामीले यो मन्दिरको सुरुवात नै एकदम व्यवस्थापनको हिसाबले चाहिँ हामीले दुईजना पण्डितजी राखेर पण्डितजीहरूलाई नेपालबाट निमन्त्रणा गरेर अहिले हाम्रा भक्तजनहरू शिव मन्दिर र चाहिँ सनातन धर्मप्रतिका आस्थावानहरूको लागि चाहिँ घर घरमा जसले चाहिँ ईश्वरप्रति चाहिँ आस्था राखेर चाहिँ केही नै वैदिक कार्यहरू गर्न चाहनुहुन्छ, मन्दिरमा मात्र नभए पनि घर घरमा गएर हामीले चाहिँ सेवा दिन सफल भएका छौँ। त्यसको लागि हामीले चाहिँ दुईजना पण्डितजीहरू चाहिँ हुनुहुन्छ जो चाहिँ दिनरात खटिराख्नु भएको छ यो मन्दिरको लागि र तपाईँ हाम्रो घर घरको चाहिँ आस्थाको लागि। त्यो कुरामा चाहिँ हामीले चाहिँ एउटा खुड्किलो चाहिँ पार गरेको चाहिँ मैले महसुस गरेको छु। त्यस्तै हजुरहरूलाई थाहा छँदैछ यो अचानक चाहिँ यो छिमेकी घर बिक्रीमा आयो र चाहिँ त्यो घरलाई चाहिँ हामीले लिनलाई तपाईँ हाम्रै चाहिँ सबैको सहयोगले हामीले त्यो घर लिन सफल भयौँ र त्यसको लागि चाहिँ हरेक हाम्रो चाहिँ मन्दिरका शुभचिन्तकहरूको ठुलो योगदान छ। त्यसको लागि म फेरि पनि कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यस्तै लामो समयदेखि त चाहिँ हाम्रो यहाँहरूले चाहिँ सायद धेरैले चाहिँ मलाई भन्नुभएको पनि थियो, परेवाको समस्या थियो यो प्यागोडामा जुन हाम्रो चाहिँ माथिको त्यो हामीले चाहिँ त्यसलाई लगभग मेरो दृष्टिकोणबाट स्थायी रूपमा चाहिँ त्यसलाई समाधान गर्न सफल भएका छौँ। त्यस्तै हाम्रो यहाँ हामीले चाहिँ जुन चतुर्मुखी शिवलिङ्गमा दुध तथा जल सेचन गर्छौँ, त्यसको जुन त्यसलाई चाहिँ सही ठाउँमा पुर्याउने हाम्रो व्यवस्थापनमा हामीले कहीँ न कहीँ सुरुवाती दिनमा कमजोरी भएको हुनपर्छ। त्यसलाई चाहिँ समाधान गर्ने कुरामा पनि हामीले एउटा खुड्किलो पार गरेका छौँ। सम्भवतः त्यो आगामी दिनहरूमा समस्या नहोला। त्यस्तै गरेर यहाँहरू सबैलाई चाहिँ थाहा छ, हामीले चाहिँ मन्दिरमा लगभग हाम्रो चाहिँ सबभन्दा एक किसिमले चाहिँ सन्तुष्टि लिन मिल्ने खालको एउटा च्यारिटी डिनर सम्पन्न गऱ्यौँ। त्यसको लागि यहाँहरूको चाहिँ सहयोग सद्भावले नै सफल भएको हो। त्यसले चाहिँ हामीलाई ठुलो एक किसिमको आर्थिक हिसाबले, सामाजिक हिसाबले र हामी बिचको एक किसिमको सौहार्द वातावरणको हिसाबले पनि त्यसले चाहिँ ठुलो बुस्ट गरेको छ। ठुलो चाहिँ हामीलाई चाहिँ हामीले गर्न सक्छौँ, हामीले मन्दिरको लागि, समाजको लागि र हामी एक आपसको लागि पनि हामीले चाहिँ केही गर्न सक्छौँ भन्ने कुराको चाहिँ हामीले एउटा राम्रो एउटा म्यासेज दिने चाहिँ सफल भयौँ। त्यसको लागि पनि म मेरो टिम, त्यसपछि गएर सम्पूर्ण भक्तजन, यहाँहरू संरक्षक, ट्रस्टीहरू, त्यसपछि गएर त्यो कार्यक्रमलाई दिलो ज्यानबाट चाहिँ सहयोग गर्नुहुने सबैप्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यो पनि एउटा ठुलो उपलब्धि मैले मानेको छु। त्यस्तै हाम्रो शिव मन्दिर हामीले 2004मा कल्पना गऱ्यौँ, 7मा च्यारिटीमा रजिस्टर गऱ्यौँ। त्यसपछि गएर हामीले चाहिँ विभिन्न गतिविधिहरू गर्दै आएका थियौँ। हाम्रा विभिन्न कार्य समितिहरू जसले चाहिँ बेला बेलामा योगदान दिँदै आउनुभयो र कतिपय त्यो योगदानहरू हामीले एक किसिमको रफमा मात्रै लेख्यौँ र त्यसलाई चाहिँ कहीँ डकुमेन्टेसन गर्नमा हामी चाहिँ अलि भ्याइरहेका थिएनौँ। त्यसलाई चाहिँ एउटा डकुमेन्टेसन पनि होस् र शिव मन्दिरको इतिहासलाई कहीँ न कहीँ हामीले दर्ज गर्न सकौँ भन्ने आशयले हामीले चाहिँ शिव दर्शन जुन चाहिँ अहिले यहाँहरू सबैलाई थाहा छ, शिव दर्शनको चाहिँ हामीले प्रकाशित गर्न सफल भयौँ। त्यसको लागि पनि यहाँहरू सबैको सहयोग छ, सद्भाव छ र त्यसको लागि पनि म कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यस्तै हामीले हरेक चाडपर्वहरूलाई चाहिँ हाम्रो हैसियतले, हामीसँग भएका साधन र स्रोतले भ्याएसम्म हामीले चाहिँ न्यायपूर्ण तरिकाले चाहिँ त्यसलाई मनाउने प्रयास गऱ्यौँ। त्यसको लागि पनि यो चाहिँ अहिलेको कार्य समितिको ठुलो योगदान छ। त्यस्तै सम्पूर्ण भक्तजनहरूको त योगदान छँदैछ। त्यस्तै हामीले बेलायत मात्रै नभइकन नेपालबाट आउने, इन्डियादेखि त अन्य अन्य देशहरूबाट आउने, अन्य देशहरूबाट सनातन धर्मसँग सम्बन्धित र चाहिँ कतिपय सामाजिक धार्मिक व्यक्तित्वहरू जो बेलायतमा आउनुभएको छ, अल्डरसटमा आउनुभएको छ र चाहिँ उहाँहरू चाहिँ हाम्रो मन्दिरमा आउँदाखेरि मन्दिरको पनि गौरव बढ्ने, शोभा बढाउने खालको व्यक्तित्वहरूलाई हामीले विभिन्न किसिमका एक किसिमको प्लेटफर्म बनाएर उहाँहरूलाई पनि हामीले चाहिँ मन्दिरमा ल्याउने चाहिँ प्रयास गऱ्यौँ। यसको लागि पनि यहाँहरूको नै योगदान छ। त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। त्यस्तै यो सामाजिक सद्भाव सबभन्दा महत्त्वपूर्ण हुन्छ भन्ने कुरामा यहाँहरू सबै सर्वविदितै हुनुहुन्छ। त्यसको निम्ति हामीसँग हाम्रै आँगनमा भएको बुद्ध गुम्बा जोसँग हाम्रो चाहिँ युगौँ युगसम्म चाहिँ राम्रो सम्बन्ध हुनुपर्छ भन्ने मान्यतालाई आधार बनाएर हामीले चाहिँ हरेक दसैँको फुलपाती अन्य हामीले पहिला पहिला अरू अरू ठाउँबाट अन्यत्रबाट ल्याउँथ्यौँ भने हामीले अब किन हाम्रै गुम्बाबाट चाहिँ नल्याउने भनेर हामीले हाम्रै बिसिसियुके अल्डरसटबाट हरेक दसैँको फुलपातीको फुल उहाँ त्यहाँको चाहिँ आदरणीय गुरुहरूबाट चाहिँ प्राप्त गरेर चाहिँ लिएर आउने एउटा एक किसिमको आधिकारिक रूपमा चाहिँ त्यसलाई पनि सुरुवात गरेका छौँ। यसको लागि पनि यसलाई चाहिँ तपाईँको सम्भव बनाउन जो जसले सहयोग गर्नु उहाँहरूप्रति हामी सम्पूर्ण यो टिम कृतज्ञ छौँ। भन्दै अहिलेलाई चाहिँ म पछि पनि मैले केही कुराहरू चाहिँ बोल्नुपर्ने छ। त्यस कारणले गर्दा मन्दिरका थुप्रै गतिविधिहरू छन्, जो चाहिँ गतिविधि महासचिवज्यूले पनि भन्नुहुनेछ, त्यसपछि गएर हाम्रो कोषाध्यक्षज्यूहरूले पनि भन्नुहुनेछ। अहिलेलाई मैले चाहिँ यति नै भन्दै म चाहिँ यो कार्य समितिलाई चाहिँ विघटन गरेको घोषणा गर्दै अबको चाहिँ कार्यक्रम निर्वाचन समितिको संयोजक आदरणीय एकेन्द्र गुरुङ दाई, त्यसपछि गएर चाहिँ सदस्य आदरणीय हाम्रो अम्बर मल्ल दाई र दिदीलाई चाहिँ सुम्पिँदै हजुरहरूलाई पुनः धन्यवाद भन्न चाहन्छु। धन्यवाद। तपाईँहरूलाई धन्यवाद।
नवनिर्वाचित अध्यक्ष हरि भट्टराईज्यूलाई, अब नवनिर्वाचित कार्य समितिलाई निवर्तमान अध्यक्ष विक्रम भट्टराईले धन्यवाद र शुभकामना दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम निर्वाचन आयुक्त आदरणीय एकेन्द्र दाई, त्यसपछि सदस्यहरू आदरणीय अमर मल्ल दाई दिदी, त्यस्तै हाम्रो गुरुहरू सुनितजी, सबैलाई धन्यवाद। मैले धेरै भन्नु छैन। सर्वप्रथम आजको यस सुखद अवसर, यसको चाहिँ सबभन्दा आनन्दको अनुभूति मैले गरिरहेको छु। यसको लागि चाहिँ ईश्वरसँग म एकदमै कृतज्ञ छु। म चाहिँ त्यो आनन्द यस अर्थमा मैले चाहिँ मेरो जिम्मेवारी मभन्दा पनि योग्य टिमलाई चाहिँ सुम्पिन पाएको छु। त्यो टिमले चाहिँ मैले कल्पना गरेको भन्दा पनि धेरै अगाडि चाहिँ यो मन्दिरलाई लानुहुनेछ, त्यसमा कुनै दुई मत छैन। त्यसको लागि चाहिँ मैले दिने मेरो तर्फबाट चाहिँ मेरो कर्तव्य, मेरो समय र चाहिँ मेरो इच्छा शक्तिले चाहिँ भ्याएका कुराहरू चाहिँ म यहाँहरूको साथ साथ हुनेछु। र चाहिँ त्यसो भन्दै गर्दा आदरणीय हरिदाईलाई चाहिँ बधाई, उपाध्यक्ष सम्पूर्ण टिमलाई चाहिँ एकदमै हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। होइन, पहिलो कुरा त यो अध्यक्ष को चाबी सुम्पिन चाहन्छु। त्यसपछि यहाँ चाहिँ यो मन्दिरको हाम्रा केही डकुमेन्टहरू छन् एकदमै महत्त्वपूर्ण, खास गरी यो काउन्सिलले हामीलाई दिएका कागजपत्रहरू छन्। यी कागजपत्रहरू सामान्यतया हामीले मन्दिरमा राखेको पनि छौँ, तर एक कपी प्रायः जसो हामी घरमा नि अध्यक्षले चाहिँ राख्ने चलन छ। खास गरी यो मन्दिरलाई चाहिँ हाम्रो सनातन धर्मको प्र्याक्टिस गर्ने अथोरिटीको एउटा चाहिँ चिठी छ जुन काउन्सिलबाट दिएको छ। यो चाहिँ म यो लगायत केही हाम्रो पुराना दस्तावेजहरू छन्, यो चाहिँ म अध्यक्ष आदरणीय हरिदाईलाई चाहिँ सुम्पिन चाहन्छु। र चाहिँ फेरि पनि बधाई बधाई भन्दै फेरि पनि बधाई छ। आदरणीय भाउजू, जसले मलाई आमा सरहको भाउजू भन्छु म उहाँलाई, मेरो कार्यकालमा उहाँले महासचिवको भूमिका निर्वाह गर्नुभयो र उहाँले मलाई धेरै सहयोग गर्नुभयो। उहाँले चाहिँ यो मन्दिरलाई अझै स्पिड अप गर्नुहुनेछ। त्यस्तै सबै सदस्यहरूसँग चाहिँ मेरो एकदमै राम्रो चिनजान छ, सबै नयाँ नयाँ अनुहारहरू आउनुभएको छ भनेर भन्दिनँ म, किनभने धेरै चाहिँ चिनजान गरेको चाहिँ हुनुहुन्छ। यसको लागि चाहिँ म फेरि पनि बधाई भन्दै र यहाँहरू सबैको उपस्थितिको लागि धन्यवाद। र आजको कार्यक्रममा यदि त्यहाँ कुनै टेक्निकल एरर भएको भए त्यसको लागि चाहिँ म माफी माग्दछु भन्दै अब चाहिँ धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
तपाईँको कार्यकालमा अत्यन्त राम्रोसँग सफलपूर्वक सम्पन्न गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै ल तपाईँलाई त्यो फेसबुक र यता सबै हेर्न पाओस्, बाढीको सागहरू सबै हेर्न पाओस्। यहाँ हामीलाई साथ र सहयोग दिने मिलन तमु हुनुहुन्छ। मिलन तमुलाई पनि एउटा खादाले हामीले चाहिँ सम्मान गर्ने हाम्रो सल्लाह भएको छ। यति भन्दै हामी अब यहाँबाट बिदा हुन्छौँ। यहाँहरू सबैले जुन साथ र सहयोग दिनुभयो, आज हामीलाई जुन सकारात्मक, रचनात्मक र सृजनात्मक सुझाव दिनुभयो, त्यसले मन्दिरलाई अझ राम्रो गर्नेछ भनेर हामीलाई लागेको छ। र यसरी हामी सधैँ एक आपसमा हातेमालो गरौँ, हाम्रो बिचमा सामाजिक सद्भाव कायम गरौँ, हामी एउटै घरको परिवार हो, यसरी अगाडि बढौँ भन्दै यहाँहरूबाट अब बिदा हुन चाहन्छु। जय शिव कल्चरल सेन्टर। हामी सबैलाई भगवान्ले रक्षा गरोस्। धन्यवाद।